धर्म भनेको परमेश्वर जस्तै उच्च शक्तिसँग मानिसको सम्बन्धको बारेमा विश्वासहरूको विषय हो। यसले दया र सत्यता जस्ता बाँच्नका लागि अभ्यासहरू प्रदान गर्दछ। सबै धर्महरू विश्वासमा आधारित छन्, जसको अर्थ ठोस प्रमाण बिना कुनै कुरामा विश्वस्त हुनु हो। धर्म भनेको पवित्र वा अलौकिक शक्तिहरूमा केन्द्रित विश्वास, अभ्यास र अनुष्ठानहरूको एक सङ्गठित प्रणाली हो, जसले मानव अस्तित्व, उद्देश्य र नैतिकताको अन्तिम प्रश्नहरूलाई सम्बोधन गर्दछ। यसले जीवन र मृत्युलाई बुझ्नको लागि एक रूपरेखाको रूपमा काम गर्दछ, प्रायः सामुदायिक एकतालाई बढावा दिन्छ र साझा परम्परा र भक्तिमार्फत नैतिक व्यवहारलाई मार्गदर्शन गर्दछ। दिव्य, अलौकिक वा वास्तविकताको प्रकृति सम्बन्धी सिद्धान्तहरू समावेश गर्दछ। प्रार्थना, ध्यान, पूजा र समारोहहरू जस्ता भक्तिपूर्ण कार्यहरू समावेश हुन्छन्। सही र गलत व्यवहारको रूपरेखा बनाउने नैतिक शिक्षाहरू दिने गर्दछ। धर्मले धेरै रूपहरू लिन सक्छ, जसमा एकेश्वरवाद, एउटै देवता, बहुदेववाद, बहुदेवताहरू वा नैतिक दर्शन र आध्यात्मिक विकासमा केन्द्रित गैर ईश्वरवादी परम्पराहरू पनि समावेश छन्। वास्तवमा धर्म भनेको मानव जीवनलाई एउटा अर्थपूर्ण दिशा दिने विश्वास, मूल्य, मान्यता र अभ्यासहरूको एउटा सङ्गठित प्रणाली हो। यसले मानिसलाई अलौकिक शक्ति, ईश्वर, ब्रह्माण्डको उत्पत्ति र जीवनको उद्देश्यसँग जोड्ने काम गर्दछ। धर्मका मुख्य आधारहरू, कोर एलिमेन्ट्स। आध्यात्मिक विश्वास। प्रायः सबै धर्महरूले कुनै न कुनै उच्च शक्ति वा सत्यमाथि विश्वास राख्छन्। यसले हामी को हौँ र हाम्रो जन्म किन भयो भन्ने प्रश्नहरूको उत्तर दिने प्रयास गर्दछ। नैतिकता र आचरण। धर्मले समाजमा के सही हो र के गलत हो भन्ने कुराको मार्गदर्शन गर्छ। दया, सत्य, अहिंसा र परोपकार जस्ता गुणहरूलाई धर्मले बढावा दिन्छ। पूजा र अनुष्ठान। प्रार्थना, ध्यान, पूजापाठ, व्रत र विभिन्न संस्कारहरू जस्तै जन्म, विवाह र मृत्युका संस्कार धर्मका अभिन्न अङ्ग हुन्। पवित्र ग्रन्थहरू। प्रत्येक धर्मका आफ्नै मार्गदर्शक पुस्तकहरू हुन्छन्, जस्तै हिन्दू धर्ममा वेद र पुराण, बौद्ध धर्ममा त्रिपिटक, इस्लाममा कुरान र इसाई धर्ममा बाइबल। धर्मका विभिन्न स्वरूपहरू। विश्वमा र विशेष गरी नेपालमा धर्मलाई विभिन्न रूपमा मान्ने गरिन्छ। एकेश्वरवाद, एउटै भगवानमा विश्वास गर्ने, जस्तै इस्लाम, इसाई। बहुदेववाद, धेरै देवी देवताहरूको अस्तित्व स्वीकार गर्ने, जस्तै हिन्दू धर्मका विभिन्न शाखाहरू। अनिश्वरवाद, गैर ईश्वरवादी, जहाँ कुनै सृष्टिकर्ता भगवान भन्दा पनि आत्मिक शान्ति र निर्वाणमा जोड दिइन्छ, जस्तै बौद्ध धर्म। समाजमा धर्मको भूमिका। धर्म केवल व्यक्तिगत विश्वास मात्र नभएर सामाजिक एकताको बलियो आधार पनि हो। अनुशासन। यसले मानिसलाई अनुशासित जीवन जिउन र नराम्रो कामबाट टाढा रहन प्रेरित गर्छ। मानसिक शान्ति। कठिन समयमा प्रार्थना र ध्यानले मानिसलाई धैर्य र शान्ति प्रदान गर्दछ। सांस्कृतिक पहिचान। चाडपर्व, जात्रा र परम्पराहरूले समुदायलाई एक ठाउँमा बाँधेर राख्छन्। सेवा र परोपकार। धेरै धर्महरूले गरिब र असहायको सेवा गर्नु नै वास्तविक धर्म हो भन्ने सिकाउँछन्। धर्मबारे अन्तिम निष्कर्ष। धर्म भनेको अन्धविश्वास मात्र होइन, बरु यो बाँच्ने कला हो। यसले मानिसलाई भौतिक संसारभन्दा माथि उठेर आत्मिक उन्नति गर्न र समाजमा सद्भाव कायम राख्न मद्दत पुर्याउँछ। विश्वमा करिब 4000 भन्दा बढी धर्महरू रहेको पाइन्छ। तीमध्ये जनसङ्ख्याको आधारमा पहिलो नम्बरमा क्रिस्चियन, दोस्रो नम्बरमा इस्लाम, तेस्रो नम्बरमा हिन्दू र चौथो नम्बरमा बुद्धिस्ट रहेको पाइन्छ।